Hotel Sabrina Limited. Hotel Sabrina Limited Sabri नेपालको पर्यटन तथा आतिथ्य क्षेत्रको एउटा चम्किलो र उदीयमान नाम हो, जसले शिवपुरी डाँडाको काखमा अवस्थित आधुनिक र शान्त वातावरणमा विश्वस्तरीय आतिथ्य सेवा प्रदान गर्दै नेपाली पर्यटनलाई नयाँ आयाम दिइरहेको छ। यो कम्पनी सन् 2018 अगस्त, विक्रम सम्वत 2075 साउनमा स्थापना भएको हो र सन् 2019 जुनदेखि पूर्ण रूपमा सञ्चालनमा आएको हो, जब नेपालको पर्यटन क्षेत्र कोभिड महामारी अघि उत्कर्षमा थियो र काठमाडौँ वरपरका शान्त स्थानहरूमा लग्जरी होटेलहरूको माग बढ्दै थियो। कम्पनीको मुख्यालय काठमाडौँको बुढानीलकण्ठ 6 गणेश चोकमा छ, जहाँ शिवपुरी राष्ट्रिय निकुञ्जको हरियाली र हिमाली दृश्यले घेरिएको यो होटेल नेपालको उत्कृष्ट आतिथ्यको प्रतीक बनेको छ। होटेल सबरिनामा कुल 60 कोठाहरू छन्, जसमा 8 डिलक्स, 36 प्रिमियम, 15 बिजनेस सुट, 4 एक्जिक्युटिभ सुट र 1 प्रेसिडेन्सियल सुट समावेश छन्। साथै infinity pool, tranquility spa, fitness centre, restaurant, banquet hall र इभेन्ट सुविधाहरू उपलब्ध छन्। सञ्चालनको छोटो समयमै यो होटेलले सन् 2021मा नेपालको उत्कृष्ट होटेलको उपाधि जितेको छ, जसलाई Hotel Critics and Bloggers Association र होटेल्स.कमले प्रदान गरेका थिए। यो होटेल भारतको प्रतिष्ठित रोयल अर्किड होटेल्सको रेगेन्टा प्लेस ब्रान्ड अन्तर्गत सञ्चालित छ, जसले भारत, नेपाल र श्रीलङ्कामा 100 भन्दा बढी होटेलहरू सञ्चालन गर्दछ र यो नेपालको पहिलो रेगेन्टा ब्रान्ड होटेल हो। यो साझेदारीले होटेलको ब्रान्ड भिजिबिलिटी र सञ्चालन दक्षतालाई मजबुत बनाएको छ, विशेष गरी भारतीय पर्यटकहरूबाट कुल अक्युपेन्सीको 45% सम्मबाट। होटेल सबरिना लिमिटेडको व्यवसाय मोडेल लग्जरी आतिथ्य र पर्यटन सेवामा आधारित छ, जसले धार्मिक, व्यावसायिक र रेशेय पर्यटकहरूलाई लक्षित गर्दै दिगो राजस्व सृजना गर्दछ। मुख्य सेवाहरूमा कोठा बुकिङ, रेस्टुरेन्ट, स्पा, ब्याङ्क्वेट तथा इभेन्ट आयोजना समावेश छन्, जसमा उच्च गुणस्तरको खाना, शान्त वातावरण र व्यक्तिगत सेवा प्रमुख छन्। व्यवसाय मोडेलमा भारतीय पर्यटकहरूको बढ्दो आगमनलाई जोड दिइएको छ, जसले अक्युपेन्सी र राजस्वमा महत्त्वपूर्ण योगदान दिन्छ। राजस्व स्रोतहरूमा कोठा भाडा 70%, खाना तथा पेय पदार्थ 20% र अन्य सेवाहरू 10% पर्छन्। कम्पनीले पर्यावरण मैत्री अभ्यास, सुरक्षा मापदण्ड र सीएसआर, स्थानीय सामुदायिक कार्यक्रमहरू, स्वास्थ्य शिविरलाई प्राथमिकता दिँदै दिगो पर्यटन मोडेल अपनाएको छ। प्रतिस्पर्धात्मक लाभमा रोयल अर्किडसँगको साझेदारी, उत्कृष्ट स्थान, काठमाडौँबाट नजिक तर शान्त र पाँच तारे स्तरमा स्तरोन्नतिको योजना पर्छन्, जसले यसलाई काठमाडौँका अन्य होटेलहरूभन्दा फरक बनाउँछ। कम्पनीले थप कोठा विस्तार र पाँच तारे सुविधा थप्ने योजना बनाएको छ, जसले दीर्घकालीन वृद्धि सुनिश्चित गर्दछ। प्रवर्धकहरूको कुरा गर्दा होटेल सबरिना लिमिटेडका संस्थापक तथा अध्यक्ष निरञ्जन थापाको दूरदर्शी नेतृत्वमा सञ्चालित छ, जसले होटेलको स्थापना र विस्तारमा मुख्य भूमिका खेलेका छन्। प्रवर्धकहरूमा होटेल क्षेत्रका अनुभवी लगानीकर्ताहरू समावेश छन्, तर उनीहरूको होटेल अनुभव सीमित भए पनि Royal Orchid Hotels Private Limited HOAPL सँगको साझेदारीले सञ्चालन र ब्रान्डिङमा मजबुती प्रदान गरेको छ। HOAPLले भारतमा 100 भन्दा बढी होटेलहरू सञ्चालन गर्दै अन्तर्राष्ट्रिय स्तरको अनुभव बोकेको छ। बोर्ड अफ डिरेक्टर्समा निरञ्जन थापा सहित विज्ञहरू छन्, जसले कम्पनीलाई व्यावसायिक र पर्यटकीय चुनौतीहरू सामना गर्न सक्षम बनाएका छन्। वित्तीय रूपमा होटेल सबरिना लिमिटेड विकास चरणमा रहेको मजबुत कम्पनी हो, जसको अधिकांश राजस्व भारतीय र घरेलु पर्यटकहरूबाट आउँछ। कम्पनीको अधिकृत पुँजी 90 करोड, जारी पुँजी 53 करोड र चुक्ता पुँजी 35.65 करोड छ। आइसिआरए नेपालले कम्पनीलाई ICRA NP IR B+ rating दिएको छ, जसले मध्यम जोखिम तर समयमै वित्तीय दायित्व पूरा गर्ने क्षमता देखाउँछ। सञ्चालन सुरु भएदेखि अक्युपेन्सी र राजस्वमा सुधार हुँदै गएको छ, तर FY24मा कोठा स्तरोन्नतिको कारण राजस्वमा अस्थायी गिरावट आएको थियो। कम्पनीले थप प्रवर्धक इक्विटी लगभग 10 करोड र आइपिओ लगभग 47 करोड मार्फत ऋण घटाउने र विस्तार गर्ने योजना बनाएको छ, जसले वित्तीय स्वास्थ्य मजबुत बनाउँछ। लामो प्रतीक्षापछि होटल सबरिना लिमिटेडको आइपिओ प्रक्रिया डिसेम्बर 2025मा सेबिनको पाइपलाइनमा थपिएको छ, जुन नेपालको पर्यटन क्षेत्रको लागि उत्साहजनक घटना हो।
कम्पनीले मङ्सिर 16, 2082, नोभेम्बर 2025मा सेबिनमा आवेदन दिएको थियो, जसमा कुल 47,04,000 कित्ता सेयर रु 47.04 करोड मूल्य निष्कासन गर्ने प्रस्ताव छ। प्रत्येक कित्ताको अङ्कित मूल्य रु 100 छ। Issue manager NIC Asia Capital Limited हो। यो आइपिओले कम्पनीलाई ऋण भुक्तानी, कोठा विस्तार र पाँच तारे स्तरोन्नतिमा लगानी गर्नेछ, साथै नेप्सेमा सूचीकरणपछि मूल्याङ्कन बढाउनेछ। हाल 2025 डिसेम्बर 17सम्म स्वीकृति प्रक्रिया चलिरहेको छ र चाँडै खुल्ने अपेक्षा छ। हालको स्थिति: 2025 डिसेम्बर 17सम्म होटेल पूर्ण सञ्चालित छ, जसमा कोठा स्तरोन्नति पूरा भइसकेको छ र पर्यटन सिजनमा अक्युपेन्सी बढ्दैछ। सेबिन पाइपलाइनमा थपिएपछि बजार विश्वास बढेको छ। कम्पनीले सीएसआर मार्फत स्थानीय रोजगारी र सामुदायिक विकासमा योगदान दिइरहेको छ। भविष्यमा होटल सबरिनाले थप कोठा, अन्तर्राष्ट्रिय ब्रान्ड विस्तार र इको टुरिज्म सुविधा थप्ने योजना छ, जसले यसलाई नेपालको प्रमुख लग्जरी होटल बनाउनेछ। समग्रमा होटल सबरिना लिमिटेड नेपालको पर्यटन क्रान्तिको चम्किलो उदाहरण हो, जसले शान्ति, लग्जरी र ब्रान्डेड आतिथ्यबाट उज्ज्वल भविष्य निर्माण गर्दैछ। तर लगानी गर्दा जोखिम जस्तै मौसमी निर्भरता मूल्याङ्कन गर्नुहोस्। थप जानकारीको लागि आधिकारिक वेबसाइट hotelsabrina.com.np हेर्नुहोस्।